हजुर नमस्ते।
हजुर नमस्कार, मानव सर बोल्नुभएको, मनोज मानव सर?
हजुर।
हजुर, अहिले ज्ञानमणि दादासँग कुरा त भयो होला तपाईँको, होइन?
हजुर।
म नितु बोल्दैछु सर।
ए, thank you. हजुर दिदी नमस्ते।
हजुर। हजुर नमस्कार सर, सबै राम्रै हुनुहुन्छ होइन?
हजुर ठिकै छ दिदी, ठिकै छ। मैले तपाईँलाई खोज्नलाई धेरै प्रयास गरेँ। अब
म त नेपालको नेपालमै छु हेर्नुहोस् होइन। बेसिकली अब मैले चाहिँ किन हिजो रातिदेखि मैले तपाईँलाई धेरै ट्राई गरेँ हो है।
ए हजुर दिदी, हजुर।
अनि त्यो नम्बरमा मैले ट्राई गर्दाखेरि राति एकपल्ट कल आएको थियो। I was a bit like भनौँ न सेकन जस्तो नि, यो के लेखेको मानसिक सन्तुलन भन्ने खालको। अनि दादाहरूसँग मेरो आज कुराकानी भयो।
ए
अनि दादाले म ल एकपटक म कुरा गरी हेर्छु बहिनी भन्नुभयो है।
ए हजुर।
मैले किन कुरा गर्न खोजेँ?
म पनि पत्रकार हुँ, सार्वजनिक व्यक्ति हुँ, केही गल्ती सल्ती भइरहन्छ, त्यसलाई सच्याउने मौका दिनुभएकोमा धन्यवाद। होइन, मैले मेरो पोस्टले तपाईँको सामाजिक सन्तुलन बिग्रेको कुरा पुष्टि गर्न खोज्छ। सामाजिक त्यो के भन्छ मानसिक सन्तुलन होइन, त्यो चाहिँ के अरे हाम्रो तपाईँ उहाँले चाहिँ उहाँ तपाईँलाई टर्चर दिनुभयो, तपाईँलाई उठाएर ल्याउनु भयो भनेर इङ्गित गर्न खोजेको हो मैले, त्यो शब्द बिग्रिएछ।
हजुर, त्यो अनि फेरि मेरो फेसबुकबाट पनि फोटोज राख्नु भएको रहेछ। हेर्नु सर, म एउटा सानो कुरा भन्छु ल।
हजुर प्लिज।
मिलिटेरीहरूले जब पनि कुनै स्टेप लिन्छ नि, त्यसको पछाडि उसको धेरै ठुलो कारणहरू हुन्छ। त्यसै हामी नेपाली परिवेशमा तपाईँ झापा आउनुभएको छ होला, झापाको केटीहरू कस्ता हुन्छन् हेर्नु भएको छ होला होइन?
ए हजुर।
हाम्रो भन्दा यताकाहरू अलिकति हामी स्वाभिमानी र आत्मसम्मान अलिकति धेरै केन्द्रित मान्छेहरू हुन्छौँ है। इन जेनरल हुन्छ त भन्न सक्दिनँ होइन, अनि नराम्रै हुन्छन् भन्ने पनि होइन।
स्योर। होइन
तर अब के कसो क्लु चाहिन्छ तपाईँलाई, अब लेख्नै मन लाग्यो त्यस्तै केही छ भनेदेखि अरू क्लुजको लागि म कुनै बेला पर्सनली तपाईँसँग कुराकानी गर्नको लागि तयार छु। तर हेर्नुहोस्, यदि यस्तै तरिकाले फेसबुकमा यता यस्ता चिप पब्लिसिटी गरेर मलाई अगाडि बढ्नु परेको भए म त उहिले के के गरिसक्थेँ होला है।
इट्स होइन दिदी, ठिक छ, यो कुरा भइगयो। म डिरेक्ट केही कुरा बुझ्न चाहन्छु तपाईँसँग के यो मतलब मैले धेरै क्युरिसिटी भयो कि अमरेश सिंहले तपाईँलाई टर्चर दिएको हो कि होइन?
अमरेश सिंह भन्ने मान्छे तपाईँलाई डिरेक्टली भन्नु पर्दाखेरि ऊ जसको पनि घरमा पस्छ त्यो मान्छे कुनै न कुनै तरिकाले टर्चर हुन्छ। र मलाई personally as a person he was a very bad person, he was very immoral होइन।
From which side he is immoral?
See, right now I don't want to talk about it. मैले त्यही त भने कि यो कुराहरू हेर्नुहोस्, कुनै मान्छेको 7-8 वर्षको चाहिँ उसले भोगेको दुःख पीडा यो जम्मा 5-7 मिनटको फोनिक कन्भर्सेसनमा पुरा हुँदैन है। र पर्टिकुलरली म जस्तो मान्छे, मैले चाहिँ you can come and ask about me in Jhapa, जहाँ चाहिँ म पढेको हो, जुन ठाउँमा म टिनेजमा थिएँ होइन। मेरो कुनै ब्लेमिस तपाईँले कुनै खालको देख्नुभयो या त्यस्तै कुनै असामाजिक लाइक एन्टी सोसियल एक्टिभिटिजमा त्यस्तोमा देख्नुभयो भनेदेखि I'm ready to face है। तर के छ भनेदेखि एउटा प्रोपाग्यान्डिस्ट र एउटा मेन्टल ब्यालेन्स नभएको मान्छे, सो हाम्रोतिर भनिन्छ नि एउटा फलानु ठाउँको उसमा चाहिँ ढुङ्गा किन हाल्नु भन्ने एउटा चलन छ नि है। त्यो भएर instead of getting into that shit it's better to be far from the shit भन्ने खालको हाम्रो आफ्नो लेसन हो। त्यही भएको कारणले गर्दा अब मेरो धेरै पत्रकार दादाहरू दिदीहरू कतिजना हुनुहुन्छ, एक से बढ्कर एक हुनुहुन्छ, मलाई सानोदेखि देख्नु भएकोहरू है। ड्याडी मम्मीको जुन एउटा सोसियल रेपुटेसन थियो त्यो भएकोले गर्दा पनि धेरै पोलिटिकल लिडर्सले पनि मलाई पर्सनली चिन्नुहुन्छ है। Not from Amresh Singh side, अमरेश Singh साइडबाट मलाई केही पनि ऊ छैन, because म त्यो खालको भनौँ न दलदलमा म पस्न सक्ने खालको मेरो नैतिकताले मलाई दिएन है। सो मैले आफ्नो एउटा अब पिसफुल एउटा राम्रो लाइफ मैले चुनेको छु र मेरो
दिदी, दिदी, it's my humble request, मलाई धेरै इन्ट्रेस्ट छ यसमा होइन। अब तपाईँले मलाई टाइम दिनुहुन्छ भने म तपाईँ कहाँ आउँछु।
अहिले तत्काल मतलब after how many days like?
No, within 24 hours I will be there with you.
See, within 24 hours, see, basically I'm here because of some of my personal work, है ना? So let me complete my work, then only I'll be able to give you any time, if it is possible this time. Huh? Because, see, I'm also a professional.
Because you are in Nepal and I'm already in Nepal.
It's easy to make conversation, but when you will go to Mumbai, I have to give a week to meet you.
त्यो बम्बे चाहिँ गएर किन बेकारमा खर्च गर्ने, नेपाली मान्छे नेपालमै भेट्नुपर्छ है।
हजुर, हजुर।
Don't worry for that, but let me complete for first. Let me do my very important works here, and then only I'll be able to give you some certain time, because अहिले मैले टाइम दिएँ अनि पछिबाट चाहिँ कन्फर्म गर्दाखेरि होइन आज भोलि त्यो बेकारमा त्यो डिलेमामा बसाउने मेरो ऊ छैन। Obviously, like, let's meet some time. I'll call Gyanu Dada also, I'll call so many other people also if possible, होइन? नत्र तपाईँ लाइक झापा आउनुभएको छ भनेदेखि you can just ask anybody, like Singh सरको छोरी भने पछाडि मान्छेले चिन्दछ। अब पछि कुनैले चाहिँ हाम्रो घरमा चाहिँ अमरेश सिंहले पैसा दिएको थियो अनि अख्तियारमा नाम हालेको थियो भन्ने कुरो पनि सुने। त्यहाँ पनि मैले पर्सनली यही कुरा भन्नु पर्यो कि या त सबुत ल्याऊ। मैले भन्न लगाएँ कि अख्तियार
दिदी, तपाईँ पनि त पढे लेखेको मान्छे हुनुहुँदो रहेछ। एउटा क्वेसन्स आयो क्या अस्ति नै, that Amresh has passed his ISC and BSc but he didn't completed MSc, होइन? यस्तो खालको कुरा आयो। मैले अब मान्छेले जे पनि भन्छ होइन, अनि त्यसको एक्ज्याक्टली भन्नुपर्दा त I need to investigate होइन। मैले त्यसै त यो फेक हो त्यो हो त भन्न पाइएन होइन। But you are his ex wife, so do you know about this?
See, I'll tell you, I was just married to him, and the day after the marriage, I just decided that I'm going to divorce.
Day after marriage?
Day after marriage only. When that havan and everything was happening, then only my decision was coming out because of his behavior and because the way he was presenting himself in front of my whole family. And the way he was showing his greed, I was just thinking like, okay.
What kind of greed? Is he showing his greed for money or something else or what?
100% money, ni? Monetary, financial, like this man, how cunning he is, don't you know?
Yeah, I know he's highly cunning personality.
He's a propagandist.
And he always used to talk in mask.
He's a sadistic person, हेर्नुहोस्।
Yes.
यस्तो मान्छेको लागि तपाईँले साइकोलोजी बुझ्न जरुरी छ।
Yes.
र यो मान्छेलाई हाई लेभलमा साइकियाट्रिस्टको धेरै खाँचो छ है।
Okay.
अब के कसो छ, सी बेसिकली के छ कि कुनै पनि फोहोरमा जानुभन्दा पनि होइन, मैले त्यही भनिहालेँ नि, 5-7 लाइक इयर्सको my whole torture and the way I was being subjugated from each and every side है। I was trying to keep my modesty also, I was trying to keep my prestige of my whole family. एउटा छोरीको अभिभावना ठुलो हुन्छ।
Oh, okay.
त्यो छोरी मान्छेले जब कुनै स्टेप लिन्छ नि, उसले कतिवटा कुरो सेक्रिफाइस गरेर लिएको हुन्छ भन्ने कुरो मैले अहिलेसम्म कतै बडबड बडबड बोल्ने मेरो बानी पनि छैन। तर हिजो जब मैले त्यो मलाई मेरो एकजना दिदीले त्यो पेज ऊ गर्नुभयो, सर्ट लिएर मलाई पठाउनु भयो, भन्नुभयो नानी हेर्दा यो के गरे हो यो मान्छेले भनेर। Then after I try to find out like who are you. म लङ ब्याक तपाईँको कुनै ऊ हेरेको थिएँ, लाइक आउँछ नि, म नेपालको न्युज यसरी नै हेर्ने गर्छु, कति युट्युबर्सहरूले कता के गरिरहेछन् भनेर। म होइन प्रायः जसो जो पनि नेप्लिज बाहिर हुन्छ उनीहरूले त्यसै गर्छ। So I thought like okay, I know this man, but the way he is writing and doing his things, like it's too much. Then I try to find out your number and felt like to talk to you. राति अभियसली धेरै रात परिसकेको थियो, I felt like okay, this is not a good time to talk to anyone. अनि बिहानदेखि मैले यो गरेँ। Basically what I'm trying to say कि
Finally, I want to ask you, is Amresh is a gay?
See, I'm like, God knows. God knows. He's just a, like, he's a very cunning person, and this man is a high level of criminal aspect चाहिँ उसको क्यारेक्टरमा ठुलो छ।
But that is proved. That is proved. No need to tell that things. But personally, is he a gay?
I don't know, like मैले के भनिहालेँ नि, मैले एउटा इमोरल उसमा चाहिँ एउटा sadistic, do you know what is sadistic? There is a kind of sadistic personality when someone is being subjugated, then you feel so happy.
Okay.
अनि there is a kind of person जो चाहिँ सोसल क्लाइम्बर हुन्छ, उसले मान्छेलाई युज गर्छ अनि क्लाइम्ब गर्ने कोसिस गर्छ है।
त्यो खालको उसमा चाहिँ यो 100% यो मान्छे पर्छ। तर अहिले तत्कालको see, this phonic conversation is not going to, I mean, it's going to be very long. मैले तपाईँलाई के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो खालको मेरो पुरानो फोटो, अब त्यो जुन तपाईँले हाँस्दै गरेको एउटा आँखा चिम्म पारेको राख्नु भएको छ, I don't know, त्यो फोटो मेरो डक्टर जस्तो देखियो, because म त्यति साह्रो ब्राइट कलरको ग्रिन लुगै लाउँदिनँ।
होइन, अब हामीले खोज्दै जाँदा खोज्दै जाँदा नभेटेपछि त्यही उपलब्ध। अब मैले यो स्ट्याटसलाई
हजुर,
अमरेशको एकछिन है, अमरेशको
सुन्नुहोस् सर,
पहिलो श्रीमतीको तस्बिर यति यति मात्रै राखेँ, टर्चरले दिमाग बिग्रेको यस्तो लेख्न पाइएन।
तस्बिर नराख्नुहोस्। किन मलाई तपाईँले एडभर्टाइज गर्न खोज्दै हुनुहुन्छ? राख्नुहुन्छ भने उसको अहिलेको वाइफको तस्बिर राख्नुहोस्, उसले अरू लेडीहरूको तस्बिर राख्नुहोस्, होइन? मैले त त्यो मान्छेलाई लात मारेर मेरो घरबाट निकालिसकेँ, ऊ निस्किन मान्या थिएन है,
ए, तपाईँ घरबाट निस्किन मानेको थिएन?
थिएन नि। तपाईँले सपना मल्ललाई सोध्नुहोस्, तपाईँले मिरा ढुङ्गानालाई सोध्नुहोस्, उसले डिभोर्स दिँदिनँ भनेर कति गरे हो हामीहरूलाई त। मैले
Only because of your money, your capital.
not only capital.
He wants your assets or what?
See, अहिले तपाईँलाई म यो कुराहरूको लागि त बसेरै कुरा गर्नुपर्छ सर, यो लामो हुन्छ, धेरै लामो हुन्छ है। तर त्यो सर्लाहीमा चाहिँ मेरो बारेमा बेला बेलामा त्यसले फलाक्ने पनि गरेको छ है।
कस्तो?
पुरानो बेलामा उसले
हजुर हजुर, that.
कोसिस गरे, तर नि टु मच अफ त्यो के भन्ने, like if one goes very down then you will have to stand for yourself है। सो yesterday your post made me to stand for myself and for I
No, I'm with you. I want to reveal everything that you feared from it and you passed 7 years. I want to reveal everything if you are okay.
that we are going to talk about it. See, त्यहाँ मेरै साथीहरू ठुला लेभलका जर्नलिस्टहरू छन् होइन। मैले तपाईँलाई अहिले ठुल्ठुलो तरिकाले ब्ला ब्ला गरेर गयो भने psychologically I am going to get into the same journey जसलाई म I don't want to look it back है। Can you understand? जस कसैको घाउलाई तपाईँले त्यो स्क्रैच गर्न थाल्नुभयो भने उसलाई दुख्छ है। म अहिले अलरेडी दुखेको कन्डिसनमा छु because of my own family, जुन मेरो घरमा मेरो भाइ अहिले रहेन होइन।
How? What happened?
अहिले म त्यो भन्दैन, He severe heart एट्याकमा चाहिँ he is no more.
Oh, okay.
जसरी प्रशान्त तामाङलाई भएको थियो लगभग सेम केस हो। आजकल हार्ट एट्याक पहिलादेखिको कुनै यो भएर आउँदैन है। So I am in that type of condition and please delete my photos. मेरो फेसबुकबाट चाहिँ फोटोज प्लिज ननिकाल्नु होला, because it's going to somewhere, it's going, this is against my personality and this is against my right also है।
Let me know one thing. I found this photo from bangaloremirror.indiatimes.com.
त्यो पुरानो बेलाको कुनै डक्टर होला, कसैले कतैबाट राख्यो होला, I don't know.
No, no, मैले यो फोटो छ नि हजुरको फेसबुकबाट लिएको होइन, त्यो इन्डिया टाइम्समा छ यो।
को चाहिँ लिनुभएको हो फेसबुकबाट, जुनमा चाहिँ मैले एउटा व्हाइट कलरको
होइन, म हजुरको यसमै वाट्सएप छ?
यसमा, हजुर यसमा छ
नम्बर भन्नु त,
9863 606060।
9863606060।
यो नम्बर हेर्नुहोस् सर, मानव सर, मैले तपाईँलाई विश्वास गरेर फोन गरिरहेको छु, यो नम्बर अन्त कसैलाई नदिनु होला।
ए, no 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 no, म तपाईँलाई 9863606060, मतलब 3 टाइम्स 60।
हजुर हजुर, यो मेरो ड्याडीले ल्याएको।
म मेरो यही नम्बरमा हेलो गर्नु न एकचोटि दिदी, एकचोटि हेलो गर्नु न।
अब मैले तपाईँलाई जे भन्दैछु नि त्यो सुन्नु होला। म अहिले यहाँ बाहिर भाइहरू आउने भइरहेछन् के घर।
होइन, सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँ। म के भन्दैछु भने I am ready to fight from your side, होइन? अब तपाईँले धेरै जर्नलिस्ट चिन्नु भएको छ, सिनियर जर्नलिस्ट चिन्नु भएको छ, त्यो it's okay because of your personality. त्यो बुझ्न गाह्रो छैन कि तपाईँले कति जर्नलिस्ट चिन्नुहुन्छ भन्ने कुरा। मैले के भन्दैछु भने मैले यो फोटो हजुरको फेसबुकबाट ल्याएको होइन क्या, यो इन्डिया टाइम्सको आर्टिकलमा छ। म त्यो पठाउन खोज्दैछु क्या तपाईँलाई।
सुन्नुहोस्, मैले त्यो बुझेँ कि यो फोटो जुन छ त्यो अमरेशसँगको साथको जो आँखा चिम्म गरेको त्यो फोटो जुन छ त्यो तपाईँले कहाँबाट ल्याउनु भयो that I don't know होइन। त्यो व्हाइट कलरको ग्रिन त मैले जिन्दगीमा आजसम्म लगाएकै छैन।
Deported Nepali girl may return भनेर न्युज आएको छ तपाईँको इन्डिया टाइम्समा। त्यो इन्डिया टाइम्सबाट ल्याएको हो क्या, म तपाईँलाई लिङ्क पठाइदिँदैछु त।
ठिकै छ। म त्यो चाहिँ नि अब त्यतिखेर पनि फोटोसप भन्ने एप त थियो नि हैन, अहिले अझै धेरै छन्, तर फोटोसप गरेको जस्तो लाग्छ त्यो मलाई है। मैले आफै पनि देखाएको छैन, हिजोसम्म देखाएको थिइनँ। तर in those comments you can see मेरो चाहिँ फोटो राखेको छ एक ठाउँमा, त्यो फोटो मेरो फेसबुकभित्र गएर कसैले निकाल्यो। Look at my Facebook page and see what type of article I write, what type of.
तपाईँले यो फोटो रिभिल गर्ने इन्डिया टाइम्सलाई पो भन्नु पऱ्यो त, मलाई कहाँ भन्न पाइयो त?
होइन, तपाईँले बुझ्नु नै भएन, तपाईँले बुझ्नु भएन।
तपाईँले बुझिरहनु भएको छैन क्या मेरो कुरा। मैले तपाईँको यो फोटो ल्याएको होइन क्या, I bought it from indiantimes.com।
सुन्नुहोस् न, मैले जे भनिरहेको छु, जुन तपाईँको मेन टपिक जुन छ नि, त्यहाँ तपाईँले जुन फोटो युज गर्नुभएको छ त्यो मैले भनेको छैन है।
हजुर।
What I'm telling in the comment section, if you go, there is another photo somebody has taken out or some, I don't know, like from where people are going to my Facebook account and taking out my photo. So मैले त्यो तपाईँलाई भनेको हो कि मेरो त्यो पर्सनल कुरामा गएर कसैले त्यसरी, अब म एउटा त्यो मास्क लगाएर उभिएको, मतलब हातमा मास्क छ, एउटा सेतो रङको गाउन लगाएको जस्तो मेरो फोटो छ है, हेर्नु होला। त्यसमा चाहिँ त्यो हेरिसके पछाडि मलाई चाहिँ अन्त people are going to just to take out my photo, why to take out my photo हैन?
Who took your photo? I'm not the one. Indian Times did that.
अरे भाइ, तपाईँले कुरो बुझ्नु भएको छैन। I am not talking about the thing that you kept as the topic of your article है।
Okay.
I am talking about the comment section and I'm talking about in generally how people are going to their Facebook page and somewhere they are going against my human rights also, privacy also. Okay, even if my account is public, because I write, whenever I used to write articles, people used to say, Nitu यस्तो मैले एकपटक इलेक्ट्रिसिटीको बारेमा लेख्दाखेरि चाहिँ so many things I got from others and they told like यति युजफुल कुरा लेखेको छ, सो तेरो फ्रेन्ड उसमा मात्र जान्छ, प्लिज पब्लिक गर्न। So because of that I made it public है। सो I'm telling कि तपाईँले मानसिक सन्तुलन ऊ गरेको भन्ने त्यो खालको राख्नु भएको।
त्यो मैले सच्याइदिएँ तपाईँको। तपाईँ मानसिक सन्तुलन बिग्रेको मान्छे हुनुहुन्न रहेछ, because you talk with me for 15 minutes and I found you are okay. That's why I have corrected that statement and I have just written अमरेशको पहिलो श्रीमती नितु सिंहको तस्बिर, बाँकी तस्बिर र कथा बिस्तारै। It means I am on the segment to I am interested to write his story and on behalf you I will continue. You are my sisters, I am ready to help you, so please conduct a time and I will be there with you in 24 hours.
तस्बिर र कथा भन्नुभएको छ। My humble request to you is don't use my tasveer, don't use my picture with him.
Okay.
You
Oh, okay. Then I must delete his photo. Okay.
Why to delete his photo? You can keep his photo and you can just delete mine.
What does that mean?
किन फिमेलको चाहिँ फोटो राख्न खोजिरहनु भएको छ? तपाईँको मेन क्यारेक्टरको फोटो राख्नुहोस् न। जर्नलिजमलाई त हामीले सिकाउने हो भाइ। तपाईँले मलाई दिदी भन्नुभयो होइन, जर्नलिजम र कसरी तपाईँले डिफ्रेन्ट कुराहरू गर्नुहुन्छ, हामी इच एन्ड एभ्री एस्पेक्ट बुझ्दछौँ। Why to a female photo who is not linked with the person now legally? So why to use that for public purpose? The person is fighting an election there. So if the person is fighting an election, if you have some kind of thing related to him, you should just write about him, no? And instead, if there is his present wife's photo, then you just put her photo there with her kids and any other thing.
No.
What?
His present wife didn't complain that I am in torture with Amresh Singh and anything else.
No. Torture, मैले कम्प्लेन तपाईँलाई गरेकै छुइनँ नि publicly.
You know, I'm not the one. I'm just a journalist. You complained to government. There was an issue, and I just picked that issue. And you are admitting yourself that I got torture from him. I got a 7 years torture from him. Then why?
तपाईँले मेरो लागि सपोर्ट गर्ने इस्यु भन्नुभयो। मैले तपाईँले मलाई पर्सनली कहिले सोध्नुभयो? सोध्नुभयो? सोध्नुभयो?
अनि
जर्नलिजमको पहिलो के हो? तपाईँले दुवै क्यारेक्टरलाई सोध्नु पर्थ्यो कि पर्दैन थियो?
अहिले सोधिहालेँ नि दिदी मैले।
किन तपाईँले सोध्नुभयो त त्यो तपाईँले मेरो आस्पेक्ट तपाईँले क्लियर नै गरिरहनु बुझ्ने उ गरिरहनु भएको छैन। Why to use my photo? If you are talking about even the torture and others, there are so many ways of writing an article. तपाईँले घुमाउरो पाराले पनि गर्न सक्नुहुन्छ, होइन? तपाईँले कसैलाई, you are a journalist yourself, you know how to play with the words, होइन? हामी यही वर्ड्सहरू प्ले गरेर, I'm also in this field only है। म मेरो जुन लेभलको राइटिङ हुन्छ, तपाईँले पोइन्ट बुझ्नको लागि अलिकति, I mean, you know how to play with the words, that is my gist. So why to use somebody's photo? Why to use, like, अझै फोटो आइरहेछ मेरो फेसबुकबाट निकालेर अझै किन छाप्ने त्यो मान्छेसँग? मेरो पहिलो question.
Okay, that is यो ठिक छ, यो एङ्गल ठिक छ, किनभने this days you are married and you are with your family, that's why. Okay.
Unmarried पनि हुन सक्छु, होइन? मेरो त्यो मैले के भन्दैछु नि, हेर्नुहोस् है, मेरो एउटा सानो बुझाउने कोसिस के छ भनेदेखि मैले जुन सेटलाई मैले छोडिसकेँ वर्षौँ अगाडि, होइन, मेरो घरबाट मेरै शब्दमा भन्ने हो भने मैले लात मारेर निकालेको छु। Go and talk to Deepana Malla Pradhan and Meera Dhungana, how they fought for me. And there is someone who is known as Sushma. त्यतिखेरको विकास ठाकुर भाइलाई पनि यो कुरो थाहा छ है।
You know Vikas Thakur also?
म किन जान्दैन? म नेपालकै हो नि।
Okay.
म नेपाल, म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँको सबै कुरा हो भनेदेखि म किन जान्दैन है? There are so many people I know in Kathmandu also. मैले यहाँबाट म कहिले पनि फेड आउट भएकै छैन। I am always there, but I haven't spoken, I haven't talked, open my mouth till yet है। I don't feel like to talk about the shit. You just get it, like how much it is disturbing and irritating to talk about someone who is a very propagandist, who is a sadistic person. अब अहिलेको वाइफले दिएन भन्ने, अहिलेको वाइफको पनि अनेकौँ कुराहरू सुनिरहेछ त के कसो हो? तपाईँहरू इन्भेस्टिगेटिभ रिपोर्टर हुनुहुन्छ, आफैले फाइन्ड आउट गर्नुहोस्, होइन? हिजोको दिनमा सम्पत्तिको लागि, hello,
Yes, I'm listening.
हिजोको दिनमा सम्पत्तिको लागि फलाना ढिम्काना भनेर मेरो क्यारेक्टर त्यत्रो उछाल्ने कोसिस गर्यो।
Please.
सम्पत्तिमै टाँसिएको भए त म त त्यो मान्छेलाई लात हानेर किन मेरो घरबाट निकाल्थेँ होला? जसले सम्पत्तिको खाँचो छ ऊ गएर बस्छ उसँग, या उसँग कन्ट्याक्ट बनाएर बस्छ, जे पनि गर्छ, या चाहे उसको फ्रेन्ड होस्, चाहे उसको रिलेटिभ होस्, वाटएभर, होइन है? सो एनिवे, अबको दिनमा वर्ड राख्दाखेरि प्लिज थिङ्क अबाउट it है। प्लेजियरिजमतिर चाहिँ नजाउँ सर है, प्लेजियरिजमतिर चाहिँ नजाउँ, because that is going to affect all of us. It's going to be it's going
If you have time, I want to talk with you for hour and a half hour if you'll give me.
Sir, अहिले right now when I'm talking to you, I'm getting another call. There are some people who are going to come here for some important purpose.
Okay. Oh,
Hey, I'm going to call you back, and please remember that I'm just like your anyone, any your sister or whoever at your home.
okay.
Hey, just feel for that. And यसरी त्यतिखेर पनि जुन बेलामा चाहिँ यो काण्ड गराएको थियो यसले, त्यतिखेर पनि मेरो अगेन्स्टमा कसैले प्राय जसोले लेखेनन् है, because they knew me.
अब म रेडी भएको छु, तपाईँ रेडी भइरहनु भएको छैन, एन्ड then कसरी हुन्छ?
होइन, लेखेनन् भनेको गिरेर लेखेनन् भन्न खोजेको।
ए।
त्यतिखेर पनि they knew me, they wrote about it in a very respected way है। कुनै पनि कुरामा हेर्नुहोस्, पैसा रुपैयाँ यता आदि इत्यादि एकातिर रहन्छ, तर नैतिकता एकातिर हुन्छ। शिर कहिले पनि झुक्नु हुँदैन के। आत्माबाटै त्यो कुरो भयो भनेदेखि त शिर त हमेसा झुक्या त अनि अमरेश सिंहमा र ममा के अन्तर रहन्छ र? हुँदैन अन्तर। कोही राम्रो मान्छे र कोही गान्धीमा के अन्तर रहन्थ्यो र? Why people are
No, finally, I was asking you. Yes.
phone call, I'm sorry, होइन? अब
We'll talk next time. Thank you.
100%. Okay, bye.
Okay, thank you, thank you, Didi. Thank you.
Thank you, bye.